0.4% अफ शिक्षा यो विज्ञान प्रविधि मन्त्रालयको फिस्कल स्पेसले हामीले धेरै कुरा गर्नुपर्नेछ। त्यसकारण यसमा जति धेरै हामीले एभिडेन्स बेस्ड डिसिजन मेकिङ गर्न सक्छौँ, जति धेरै इनोभेटिभ तरिकाले सोच्न सक्छौँ, त्यति नै हामीले हाम्रो भविष्यलाई सुदृढ गर्न सक्छौँ, जग बसाल्न सक्छौँ। त्यसकारण मैले यहाँहरूलाई निवेदन गरेँ, यो मन्त्रालयको इम्पोर्टेन्स क्यारी गर्ने यहाँहरू हुनुहुन्छ। हामी जतिजना छौँ यो शिक्षा मन्त्रालयमा, शिक्षकहरू, कर्मचारीहरू, यो हाम्रो इकाइका प्रमुखहरू, यहाँहरू नै हो। देश उँभो लाग्छ, तल लाग्छ, माथि लाग्छ, त्यो डिटर्मिन गर्ने एन्टिटी नै तपाईँहरू हो, यो मन्त्रालय हो। यस्तो महत्त्वपूर्ण मन्त्रालय छ। त्यसकारण मैले यहाँहरू सबैलाई के निवेदन गरेँ, यसको इम्पोर्टेन्स आत्मसात गरौँ र हामीले गर्न सक्ने जति, हाम्रो क्षमताले भ्याउने जति भविष्यलाई चाहिँ नि सुनिश्चित गरौँ। हामीले पटक पटक सुनेको हेम्प लिगलाइज गर्ने भन्ने सुनेका छौँ। तपाईँले गार्मेन्ट इन्डस्ट्रीको मान्छेहरूसँग बस्नुहोस्, टेक्नोलोजी नै छैन। हेम्प यतिकै त बल्दैन, हेम्पलाई कटनसँग मिक्स गर्नुपर्छ, हेम्पलाई सिल्कसँग मिक्स गर्नुपर्छ। त्यो विभ गर्ने, त्यो थ्रेड गर्ने टेक्नोलोजी नेपालमा छैन। त्यो टेक्नोलोजी कहाँबाट आउँछ? यो मन्त्रालयबाट आउँछ। त्यो लेभलको महत्त्वपूर्ण मन्त्रालय हो, देशको आर्थिक स्रोत जुटाउने मन्त्रालय हो, त्यसको लागि चाहिने जनशक्ति जुटाउने मन्त्रालय हो। त्यसकारण मैले यहाँहरू सबैलाई निवेदन के गर्न चाहेँ, यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले काम गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। मलाई मेरो साथीले भन्नुहुन्छ, पुण्य पुग्यो तिम्रो, काम सेवा गर्ने मौका पायो। म यहाँहरूलाई पनि त्यही नै भन्छु, यहाँहरू सबैको पुण्य पुगेर यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले देश र जनताको सेवा गर्ने मौका पाउनु भएको छ। यो मौकाको भरपुर प्रयोग गर्नुहोला। म शिक्षा समितिमा नै बस्नेवाला छु, म कतै जानेवाला छैन। र यो छोटो कार्यकालमा यहाँहरूले देखाउनु भएको सद्भाव, यहाँहरूको सपोर्टको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद भन्न चाहन्छु। बट म जहिले पनि आउँ रहँ। Thank you very much. नमस्कार।
एउटा राजनीतिक नेतृत्वसँग नै राज्य सञ्चालनको दायित्व हुन्छ। मान्य प्रधानमन्त्री र मान्य मन्त्रीज्यूहरू संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुने र मान्य मन्त्रीज्यू चाहिँ प्रधानमन्त्री र संसदप्रति व्यक्तिगत रूपमा उत्तरदायी हुने हाम्रो संवैधानिक प्रावधान र सचिव चाहिँ यता नीतिगत व्यवस्थामा मन्त्रीप्रति उत्तरदायी हुने र प्रशासनिक कार्य सम्पादनमा मुख्य सचिवप्रति उत्तरदायी हुने हाम्रो प्रशासनिक विन्यासभित्र रहेर काम गर्ने हाम्रो चाहिँ जुन अभ्यास छ र प्रशासनिक नेतृत्वले प्रशासनको जिम्मा लिने, राजनीतिक नेतृत्वले नीतिगत व्यवस्थाको जिम्मा लिने र कार्यक्रम कार्यान्वयनको, नीति कार्यान्वयनको सन्दर्भमा निर्देशन, नियन्त्रण, समन्वय गर्ने अधिकार मान्य मन्त्रीज्यूहरूसँग रहन्छ। त्यो अनुसार नै मान्य मन्त्रीज्यूले आफ्नो एउटा कुशल, दक्षतापूर्ण, एउटा प्रभावकारी, एउटा नलेजमा आधारित, कन्टेन्टमा आधारित एउटा भूमिका प्रष्ट रूपमा देखिन्थ्यो। त्यसमा हामी सहभागी भएर काम गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ र हामी कर्मचारीको तर्फबाट जो जहाँ जे भूमिकामा थियौँ हामीले पनि आफ्नो प्रयत्न गऱ्यौँ र मन्त्रालयको कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले सहकार्य गर्ने प्रयास गऱ्यौँ।